Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म तपाईहरु समक्ष विशेष गरी अहिले जुन सिक्किम दार्जीलिङ एकीकरणको मुद्दाले जुन सिक्किमको राजनैतिक माहौल तातिएको छ, यसमाथि एउटा रिपोर्ट तयार पारेको छ। त्यो रिपोर्ट लिएर तपाईहरु समक्ष उपस्थित भएकी छु। दार्जीलिङ केन्द्रित गोर्खा राष्ट्रिय कंग्रेसका नेतृत्वले सिक्किम दार्जीलिङ एकीकरणको मुद्दा उठाएपछि सिक्किममा यसको चौतर्फी विरोध हुन थालेको छ। सिक्किम सरकार साथै सत्तारूढ एसकेएम पार्टीले पत्रकार सम्मेलन आयोजना गरेर गोर्खा राष्ट्रिय कंग्रेसले उठाएको सिक्किम दार्जीलिङ एकीकरणको मुद्दाको खण्डन गरेको छ भने कुनै पनि परिस्थितिमा सिक्किम दार्जीलिङ एकीकरणको पक्षमा सिक्किम सरकार अनि सिक्किमेवासी नरहेको एसकेएम पार्टीको भनाइरहेको छ। सरकार एवं सत्तारूढ पार्टीको पक्षबाट मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा अनि मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले पत्रकार सम्मेलन आयोजना गरेर यस सिक्किम दार्जीलिङ एकीकरणको मुद्दाको खण्डन गर्नुभएको हो।
र हाम्रो आजको उद्देश्य, यो प्रेस कन्फरेन्सको उद्देश्य भनेको केही दिन अगाडिदेखि सामाजिक सञ्जाल, पत्र पत्रिकाहरूमा सिक्किम दार्जीलिङ एकीकरण विषयमाथि जो चर्चा उठिरहेको छ, यही विषयलाई नै हामीले उद्देश्य बनाएर आज हामी यहाँ उभिएका छौँ। उद्देश्य बनाउनु हामीलाई त्यति ठुलो जटिल विषय र यो हामीले आएर कन्फरेन्सै गर्नुपर्छ भन्ने कुरा पनि लागेन, किनभने उहाँहरूलाई हामीले गोर्खा राष्ट्रिय काङ्ग्रेसका सम्बन्धित माननीयहरूद्वारा जुन कुराको उठान गरियो सिक्किम दार्जीलिङ एकीकरण विषयमाथि, त्यसलाई हामीले जवाब दिनै पर्छ भन्ने ठान्दैनौँ। त्यो उहाँहरूको आफ्नो मुद्दा हो, उहाँहरूको आफ्नो राजनैतिक रोटी सेकाइ हो, हामी जान्दछौँ। तर पनि हामी सिक्किमको जनताहरूको जुन एउटा भित्र मनमा जुन एक किसिमको त्रास फैलिएको छ, त्योलाई चाहिँ हामी स्पष्ट गर्न चाहन्छौँ। उहाँहरूलाई चाहिँ हामी ढाडसा दिन चाहन्छौँ, उहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। हाम्रो आजको उद्देश्य यही विषयमाथि छ। अब जुन तपाईँहरूले पत्र पत्रिकाहरूमा देख्नुभयो, सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ अनि दिन प्रतिदिन यसको क्रिया प्रतिक्रियाहरू विषयमाथि पनि चर्चा परिचर्चा भइरहेको हामीले जुन देखिरहेको छौँ, त्यस विषयमाथि र दार्जीलिङ र सिक्किमको मर्जर विषयमाथि जुन स्पष्ट कुरा हामीले राख्नु पर्दाखेरि सिक्किम सरकार, वर्तमान सिक्किम सरकार र एसकेएम पार्टी दुईटैको पक्षबाट हामी त्यो रिलिजलाई खण्डन गर्न चाहन्छौँ। हामी यो कुनै पनि परिस्थितिमा स्वीकार्य हाम्रोबाट हुनेवाला छैन। अनि सिक्किमे जनतालाई पनि हामी यहाँबाट ढाडसा दिन, विश्वास दिलाउन चाहन्छौँ। यो उनीहरूको निजी मामला हो, यो उनीहरूको निजी राजनीति हो। त्यसमा हामीले कुनै प्रकारको प्रतिक्रिया दिएर उनीहरूसँग हामीले लडाइँ गर्नु छैन। तर सिक्किमे जनतालाई हामीले यो भन्नुपर्नेछ, अभिभावकहरूलाई हामीले यो भन्नुपर्नेछ, सिक्किमे बौद्धिक समाजलाई हामीले यो भन्नुपर्नेछ। अनि प्रतिगामी पक्षमा जो जो पनि अहिले सिक्किममा हुनुहुन्छ, विपक्षमा हुनुहुन्छ, सरकारको आवाज के हो यो विषयमाथि, सरकारले के भन्छ, सरकार बोल्नुपर्छ, जनतालाई सम्झाउनुपर्छ भन्ने जुन उहाँहरूको एउटा कुरा छ, त्यसलाई नै हामी स्पष्टसँगले भन्न चाहन्छौँ। यस विषयमाथि सिक्किमे जनतालाई कुनै पनि परिस्थितिमा त्यो धोका हुनेवाला छैन।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टी 2019 भन्दा अगाडि विपक्षमा हुँदा पनि हाम्रो एउटै टेक थियो, एउटै अडान थियो। आज सरकारमा छौँ, 2 वर्ष नाङ्दैछ र अहिले पनि हाम्रो एउटै अडान छ। त्यो चाहिँ के हो भने सिक्किम एउटा राज्य हो र यो सिक्किम राज्य भएर रहनेछ। दार्जिलिङको कुनै पनि भूभागसँग सिक्किमको विलय हुने प्रश्नै आउँदैन। अनि कसैले पनि त्यो व्यक्तिगत रूपमा होस्, राजनीतिक रूपमा होस्, कसैले पनि सिक्किम दार्जिलिङ विलयको मुद्दा उठाउँछ भने त्यसको विरोध हामी गर्नेछौँ अनि त्यसको विरोध गर्दै आएका छौँ अनि त्यो कुराको हामी खण्डन गर्छौँ। कुनै पनि हालतमा हामी जीवित रहन्जेलसम्म अनि त्योभन्दा अझै अगाडि बढेर यो संसार रहन्जेलसम्म सिक्किम र दार्जिलिङ एकीकरण हुनै नसक्ने विषय हो भनेर पनि म अवागै यहाँहरू समक्ष जनाउन चाहन्छु।
सिक्किम भाजपा, सिक्किम बीजेपीले पनि यस गोर्खा राष्ट्रिय कंग्रेसले उठाएको यस मुद्दाको प्रेस विज्ञप्ति जारी गरी विरोध जनाएको छ। विज्ञप्तिमा भनिएको छ, गत केही दिनदेखि सामाजिक सञ्जाल अनि सञ्चार माध्यमहरूमा सिक्किम र दार्जिलिङ बीचको मैत्रीपूर्ण सम्बन्धमा फाटो ल्याउने उद्देश्यले प्रेरित राजनीतिक क्रियाकलाप अनि बयानबाजीलाई भारतीय जनता पार्टी सिक्किमले गम्भीरतापूर्वक लिएको छ। दार्जिलिङ केन्द्रित एउटा तथाकथित राजनीतिक दलले सिक्किम र दार्जिलिङ एकीकरणको माग गर्दै पश्चिम बङ्गालका राज्यपाल श्री जगदीप धनखड समक्ष ज्ञापन चढाएर सिक्किम र दार्जिलिङवासीको भावनामाथि खेलवाड गर्ने जुन किसिमको दुस्साहस गरेको छ, भाजपा सिक्किम सम्पूर्ण सिक्किमेली जनताको तर्फबाट त्यसको घोर निन्दा अनि भर्त्सना जनाउँदछ भनेर विज्ञप्तिमा जनाइएको छ। यसरी नै सिक्किम क्रोनिकलले यस विषयमा एसडीएफ पार्टीको विपक्षमा रहेको एसडीएफ पार्टीको भनाई जान्न चाहँदा पार्टीले यस विषयमाथि पत्रकार सम्मेलन आयोजना गरेर पार्टीको भनाई राख्ने सिक्किम क्रोनिकललाई बताएको छ। यसरी नै राजनीतिक एवं सामाजिक एक्टिभिस्ट नवीन किरण अनि पासाङ शेर्पाले पनि यसमाथि उनीहरूको टिप्पणी दिएका छन्। उनीहरूको भनाइ यस प्रकार रहेको छ। पासाङ शेर्पाले भन्नुभएको छ, यो मुद्दा संवैधानिक रूपमा पनि सम्भव नभएको बताउनु भएको छ। यस मुद्दामा सत्तारूढ एसकेएम पार्टी बीजेपीले विरोध जनाएकोमा उहाँले धन्यवाद पनि प्रकट गर्नुभएको छ। गोर्खा राष्ट्रिय कंग्रेसको यस क्रियाकलापलाई पासाङ शेर्पाले एन्टी नेसनलको संज्ञान दिनुभएको छ। यसरी नै नवीन किरण प्रधानले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा कुनै मुद्दा नै नरहेको बताउनु भएको छ। यो मुद्दा जुनमा जमिन किन्नु भने जस्तै रहेको र गोर्खा राष्ट्रिय कंग्रेसले टाइम पास गरेको बताउनु भएको छ। सिक्किमका नेताहरूले यसमाथि टिप्पणी दिइरहनु पर्ने पनि कुनै आवश्यकता नरहेको नवीन किरणको भनाइरहेको छ। सिक्किम क्रोनिकलले यो सिक्किम दार्जिलिङ एकीकरणमाथि यो एउटा रिपोर्ट तयार पारेको थियो। यो जब विषय उठेको छ, यसमाथि सिक्किममा विभिन्न राजनीतिक दल सरकारको के भनाइरहेको छ र राजनीतिक एवं सामाजिक एक्टिभिस्टहरूको कस्तो मन्तव्य रहेको छ, यसमाथि यो रिपोर्ट तयार पारेको थियो र यस विषयमा थप अपडेट साथै अन्य विभिन्न राजनीतिक एवं सामाजिक मुद्दाहरूमाथि उठेका विभिन्न अपडेट्सहरू लिएर सिक्किम क्रोनिकल तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।